यो लुङचोकमा चाहिँ बाँदरले दुःख दियो साथीहरु। यहाँ हेर्नुहोस् होला, बाँदरले यति आइरहेको छ कि।
पाँचवटा उयो, अब यहाँ बसेको।
अनि साथीहरु भन्नुहुन्छ भने मान्छेको छरछटमा गएर बाँदरले चाहिँ टमाटर बोडी सबै खाइदिएर खपिसक्नु छैन क्या यो।
आयो भने दिदी।
अनि बाँदरले चाहिँ सबै खाइदियो साथीहरु। अनि यो चाहिँ लास्ट आँप टिपेको क्या, यो चाहिँ बाबा फुपूहरूले यहाँ टिप्नु हुँदैछ आँप।
ए भुक्लुक्कै हुनु होला फेरि।
रविना राई च्यानलमा स्वागत छ साथीहरु। आज चाहिँ हेर्नुहोस् न बाँदर खेताको भ्लग।
ओइ रेरु।
धेर होइन बाँदर।
ओइ रेरु। ओइ रेरु।
ल हेर्नुहोस् त, यहाँ चाहिँ आँपको बोट छ क्या। आँपको बोटमा चाहिँ यति धेरै बाँदरहरू छ कि राम्रो।
राम राम राम।
सबै सिधै होला हौ, कतिवटा पाँच छवटा पो आएको। कति बेलादेखि खाँदै थिएछ?
सकेछ नि।
ल यहाँ चाहिँ यति लटरम्म आँप थियो कि बाँदरले सबै सको साथीहरू। यहाँ अब एक दुईवटा मात्र होला।
राम राम।
पाँचवटा उयो, अब यहाँ बसेको। तिनवटा बसिरहेको। हाम्रो झुरीमा आयो।
ऊ जमिन खोज्छ कि आम फाल्छ।
हाम्रोमा पो आयो।
खतरा बसेर खाँदैछ त।
गयो। ए, माथि धुरीमा पुगिसकेछ।
पत्ताउनु सत्ताउनु छैन है बाँदरले। राम राम।
तिनवटा धुरीमा चढिसकेछ।
पानी परेको छ, चिप्लो छ। यता आउनु न।
धुरीमाथि तिनवटा माथि हेर्नु, माथिल्लो धुरीमा।
मजाले बसेर खाँदैछ।
तिनवटा धुरीमा बसिरहेछ।
जुम गरेको क्या।
लट्ठीले लिनु नि। माथि माथि नै छ तिनै एउटा। ल यत्रो डन्डा लगेर जानु त।
यहाँ एउटा खाँदैछ, यहाँ एउटा।
भरे उयो अम्बक देखेको छ, भरे फेरि आउँछ होला।
हेर्दाखेरि चाहिँ कस्तो बिचरा टाइपले बसिरहेछ, तर के गर्नु, यहाँ टमाटर बोडी फलेकोहरू टिपी टिपी खाएर यिनीहरूले यस्तो नाश गरेको छ कि।
माथि
आइसक्यो, चारवटा भइसक्यो।
ए कालो खै एउटा त कता गयो?
ऊ पर छ एउटा, उयो ठुलीहरूकोमा पस्यो।
भन्न पाँचवटा। ठुलीहरूकोमा पस्नु भएको छ।
माथि छतमा।
ठुलीहरूको किचनमा पस्यो माथि।
बाँदर दबाउनु हुँदैछ उहाँ आन्टीले चाहिँ।
परहरूकोमा पसी गयो फेरि।
अनि फेरि एउटा घरकोले खेद्छ, फेरि अर्को घरमा पस्छ, फेरि त्यहाँकोले फेरि खेद्छ, अर्को घरमा पस्छ, फेरि आएकै आएकै। यो लुङचोकको सबै छरछिमेकहरू चाहिँ यहाँ बाँदर खेद्नुलाई भेला हुनुहुँदैछ।
सबै यहीँ रहेछ, चार पाँचवटै।
तिनटा, एउटा दुईटा तिनटा। देवाहरूलाई पनि पत्याउनु भएन।
ला
माथि सम्झिनीलाई झन्डै मारेछ।
ओ सरिता दिदी कहाँ त्यहाँ बसेको? उसलाई बाँदरले बोकी लायो नि फेरि, बाँदरले बोकी लायो नि फेरि।
है गेटिसले त्यो कता गयो बाँदर? अँ आयो भने दिदी।
राम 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 कति धेरै हो तार तारमा।
राम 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 राम। तारमा हिँडेको हेर न तिनीहरू। राम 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 तारमा हिँडेको। तारमा हिँडेको हेर न। राम राम राम।
गाइजहरू बाँदरले यहाँ चाहिँ येलुङचोकमा भानु 79 येलुङचोकमा बाँदरले चाहिँ यहाँ येलुङचोकमा आतङ्क यस्तो मचायो कि साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ धुरी धुरीमा एउटा घरमा खेदायो अर्को घरमा।
सब मान्छेहरू बाहिर।
सबैजना बाहिर निक्लिनु भएको छ बाँदर हेर्नुलाई।
फेरि आयो, फेरि आयो। ल है, यो लुङचोकमा चाहिँ बाँदरले चाहिँ हमला गरेको छ, हमला। कता हिँडेको भाइ?
म यहाँ मान्छेहरू छ होला है।
गयो पल्लो घरतिर। ल ल ल ल।
बाँदरले सबै खाइदिएछ हाम्रो आँपहरू।
बाबा चाहिँ माथि
माथि टिप्नु हुँदैछ।
अनि यो चाहिँ सबै टिप्नुको कारण चाहिँ बाँदरले सकिएन क्या साथीहरू।
ल्याट्टी ल्याट्टी गरेर।
अनि यो चाहिँ परदेशीहरूलाई राखिदिनु भएको रे, तर पनि बाँदरले दिएन, परदेशी भनेन बाँदरले।
यता आउनु नि, टाउकोमा लाग्छ।
अनि यहाँ चाहिँ टिप्नु भएको छ, यति धेरै छ यहाँ चाहिँ थुप्रै थियो, झरेर खाएर सकिएर अब यो चाहिँ लास्ट अन्तिम।
के
ए भुक्लुक्कै हुनु होला फेरि।
आइया हौ, झन् भागिहेको मेरो के अरे टन्नै पो रहेछ त त्यो त, टन्नै पो रहेछ त। हाम्रो मम्मी जान्छु कति धेरै भएको।
के अदुवा खानुभएको?
आमा चाहिँ अदुवा खाँदैछ, अदुवा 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 खानेको। अदुवा कति रुपियाँ केजी?
अरुवा त जरा
15 रुपियाँ केजी अदुवा।
माथि दाजुले अडुवा दिएला तल माथि हेर।
ला मरो।
दाजु यहीँ तलबाट गर्दा हुन्छ होला नि, त्यहाँबाट चिप्लोले लड्नुहुन्छ। यहीँ तलबाट कोटाउँदा हुन्छ होला नि त्यो उयो अहिले।
चिप्लोहरू अहिलेको बाँदरलाई चाहिँ कता पुऱ्याउनु?
बाँडहरू त ऊ तिम्रो ससुराले बाँडहरू के गर्नु? तेरो त दाजु त्यहाँनिर क्या कच्चे बाँधेर उयो काटिदिएँ मैले, त्यो झार्नु उयो यो लट्ठीमा कच्चे बाँडेर स्याक स्याक काट्दै जान्छ, निस्केन।
के?
बल्ल
मसला निकालेको भरे
अब यो मसलालाई त चाहिएन।
भैँसीको मासु कि कुखुराको कि माछा।
अनि उयो भैँसीको मासुमै ठिक हुन्छ।
अन्त माछा
यो आलुहरू त के आलु मखमख बास आउँछ, सुप हाल्नु अनि सरप सरप खानु, भैँसीको मासुसँग परपर भुट्नु।
अन्त अघि नै यत्रो सफा गरेको फेरि पनि झऱ्यो।
अनि त्यो दाजुले कति आँट झार्नुभयो त नि? अनि त्यो काँडे मसला हाल्नु
अनि यता चाहिँ बढार्नु हुँदैछ मम्मीले।
झन् उठाइदिनुहोस् न, को हो र आमा?
ला बिचके छोडिदिनु छोडिदिनु, आगो लगाउँछु।
टोका तपाईँ आएर झर्नु सक्नुहुन्छ नि टोकेर ल्याउनु।
छोडिदिनु त्यहाँ, त्यसलाई त अब त्यहाँ भरे भेला हुन्छ अनि आगो लगाइन्छ।
आमै कत्रो धेरै आगो लगाइदिनु कम्ती मासु त
आगो नभए पनि त पोका भएको।
मान्छेहरू होइन, उ त्यहाँ बाँदरले चाहिँ गर्नु गरेको क्या, गाउँघरमा त आउँथ्यो नि आउँथ्यो, यता पनि पो पुरै। अनि यहाँ त के के खायो भने साथीहरू, यहाँ त के टमाटर बोराहरू टिपेर कति मजाले कत्रङ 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 गरेर खाएको उसले बाँदरहरूले। आधा बाँदरहरू यति आएको थियो कि 3-4 चोटि नै आयो, फेरि यताले खेदाउँछ, फेरि उताले खेदाउँछ, फेरि आउँछ। आज यति बाँदरले दुःख दियो कि। अनि म चाहिँ साथीहरू अब खाना बनाउँछु। फ्रिजमा चाहिँ के के छ हेर्दैछु। बिहानको तिते करेला रहेछ। खानाहरू अब खाना त बनाउन तर्खर गर्नु पऱ्यो। अनि छोरी मान्छेहरूको चाहिँ टेन्सन क्या साथीहरू, बेलुका भयो भने के खानु, बिहान भयो भने के खानु, के खानु, के खानु। केक पनि छ हिजो फुपूको बर्थडेको केक छ। अब मैले यिनीहरूलाई बाहिर निकाल्छु। अब भात पकाएर खानु पऱ्यो। मम्मीहरू चाहिँ पर जानुभएको छ कतिर, म चाहिँ निकाल्दैछु। ल सबैले मेरो भिडियोलाई अन्तिमसम्म यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्नु होला रविना राई च्यानललाई। नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye.